पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। जयमसीह दर्शक महानुभावहरू, आज हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन हामी परमेश्वरको वचन लिएर आउने गर्दछौँ। हामीसँग केही दिनको ग्याप पक्कै पनि भयो, क्रिसमसको माहौल अनि विभिन्न कारणबाट अलिकति हामी ग्याप भएको छौँ र फेरि पनि तपाईँहरूको माझमा हामी आएका छौँ हामी क्रिस्टको सेना युट्युब च्यानलबाट। आज म तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण एउटा घटनाबाट अगाडि लान गइरहेको छु। जब परमेश्वरले सारा सृष्टिहरू बनाउनु भयो, मानिस बनाउनु भयो अनि मानिसले अदनको बगैँचामा पाप गर्यो। पाप गरिसके पछाडि मानिसहरू बढ्दै वृद्धि हुँदै गए। त्यस पछाडि आदमदेखि नोआको समयमा पृथ्वीमा परमेश्वरले हेर्नुभयो धेरै मानिसहरू थिए अनि तिनीहरूले चाहिँ पृथ्वीमा दुष्टता, एकदमै धेरै दुष्टता गरिराखेको होइन, त्यो दुष्टताको कारण एकदमै खराब काम मात्रै ज्यादा गरिराखेको कारणले परमेश्वरले साह्रै मनमा दुःख प्रकट गर्नुभएको उत्पत्ति 6:5 हामीले हेऱ्यौँ भने हामी पाउँदछौँ। उत्पत्ति 6:6 चाहिँ हामी स्पष्ट रूपले पाउन सक्छौँ, पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो। प्रिय मित्रहरू, कति समयमा परमेश्वरले तपाईँ र मलाई एउटा उद्देश्यमा बनाउनु भएको हुन्छ, तर त्यो उद्देश्य हामीले पक्रिन नसकेको कारण, त्यो उद्देश्यलाई हामीले बिर्सिएको कारणले परमेश्वरले तपाईँ र मलाई देखेर साह्रै मन दुखाउनु भएको हुन सक्दछ। यहाँनिर यो उत्पत्तिको समयमा, मतलब या नोआको समयमा यस्तै भएको छ। पृथ्वी चारैतिर हेर्नुभयो, एकदमै दुष्टता मात्रै, मान्छेले दुष्टता मात्रै अत्यन्तै धेरै बढिरहेको, मान्छेको विचारमा दुष्टता, मान्छेको सोचमा दुष्टता, मान्छेले गर्ने काममा दुष्टता, मान्छेले गर्ने व्यवहारमा दुष्टता, चारैतिर पापै पाप परमेश्वरले देख्नु भएको कारणले उहाँले मैले मानिसलाई किन बनाएछु भनेर उहाँले अफसोस गर्नुभएको कुराहरू हामी यहाँ थाहा पाउँदछौँ। पृथ्वीमा चारैतिर हिंसाले भरिएको, एकले अर्कालाई हत्या गर्ने, एकले अर्कालाई अत्याचार गर्ने, एकदमै जहाँ त्यहाँ झगडा, जहाँ त्यहाँ दुश्मनी थियो त्यो समयमा होइन। पृथ्वीमा परमेश्वरको सामु एकदमै त्यस्तो धेरै भ्रष्टता, हिंसाले भरिएको पृथ्वी त्यो देखिसके पछाडि मान्छेले एकले अर्कालाई मार्ने, एकले अर्कालाई दोष गर्ने, एकले अर्कासँग झगडा गर्ने, रक्तपात, विभिन्न कुराहरू नोआको समय भइरहेको थियो। जब परमप्रभुले नोआलाई हेर्नुभयो अनि उहाँको मनमा एउटा विचार आयो, म यो नोआ र उसको परिवारलाई म बचाउनेछु र सारा पृथ्वीभरि भएका मानिसहरूलाई म नष्ट गर्नेछु। त्यसरी नै नोआले एउटा जहाज बनाएको कुरा हामी थाहा पाउँदछौँ। नोआले एउटा मजाको एउटा जहाज बनायो। त्यो जहाजमा सबै कुराहरू उसले राखे, आफ्नो परिवारलाई राख्यो, पृथ्वीमा भएको भाले र पोथी जोडीलाई पनि त्यस ठाउँमा राख्यो। अनि अन्तिममा परमेश्वरले पृथ्वीमा 40 दिन 40 रातसम्म चाहिँ पानी वर्षाउनु भयो। जब पानी वर्षाइसके पछाडि अनि पृथ्वीमा भएका सारा मानिसहरूदेखि लिएर सारा जीव जन्तुहरूको नष्ट भएको छ। अनि 40 दिन 40 रात पछाडि परमेश्वरले पानीलाई रोक्नुभयो अनि बिस्तारै नोआ र उसको परिवारलाई पृथ्वीमा उहाँले फेरि पनि स्थापित गर्नुभएको कुराहरू। धेरै दुष्ट काम गर्ने मानिसहरू पनि चारैतिर छन् अनि पापै पापले भरिएको संसारमा आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। जसरी नोआले परमप्रभुलाई आदर गरेको थियो, नोआले परमेश्वरलाई प्रेम गरेको कारणले नोआको परिवार र नोआलाई परमेश्वरले बचाउनुभयो। त्यसरी नै आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गर्यौँ भने प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको, अहिले क्रिसमसको माहौल छ, येशू ख्रीष्टको जन्म उत्सव चारैतिर संसारभरि यति धेरै मानिसहरूले मनाइरहेको कुराहरू हामी थाहा पाउँदछौँ। येशू ख्रीष्ट आज तपाईँ र मेरो जीवनमा जन्मनु आवश्यकता छ। प्रिय मित्रहरू, जब येशू ख्रीष्ट एउटा जसरी नोआले एउटा जहाज बनाएको थियो, त्यस जहाजभित्र जो जो पस्छ त्यो जहाजमा पस्ने चाहिँ सबैजना सुरक्षित हुँदथे। आज हामी येशू ख्रीष्टमा रह्यौँ भने तपाईँहरू पाप, तपाईँहरू मेरो अधर्म, तपाईँहरू मेरो दोष भएको व्यक्तिहरू हामी निर्दोष बन्न सक्दछौँ। हामी केवल येशू ख्रीष्टमा हामी जानुपर्दछ। येशू ख्रीष्टले भन्नुभएछ, हे सबै थकेका र बोझले दबिएका र मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। त्यो विश्राम दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय साथीभाइहरू, आज म तपाईँलाई यही कुरा बताउन चाहँदछु कि येशू ख्रीष्ट साँचो रूपमा एउटा संसारमा एउटा कुरा आवश्यकता थियो, जो चाहिँ पापबाट छुटकारा गर्ने, पापबाट छुटकारा गराउने र परमेश्वरको त्यो सुन्दर भवन, परमेश्वरले बनाउनु भएको त्यो सुन्दर ठाउँमा हामीलाई लानको लागि येशू ख्रीष्ट हुनुहुँदछ। अनि येशू ख्रीष्टमा हामीले विश्वास गर्यौँ भने हामीले अनन्त जीवन हामी पाउन सक्दछौँ। प्रिय मित्रहरू, यो क्रिसमसको माहौलमा यो नै एकदमै महत्त्वपूर्ण कुरा तपाईँलाई म बताउन चाहँदछु कि येशू ख्रीष्ट साँचो ईश्वर हुनुहुँदछ र उहाँमा विश्वास गर्ने मान्छे अनन्त जीवन पाउँदछ। अनि त्यो अनन्तताको लागि तपाईँ र मलाई परमेश्वरले सृष्टिमा अनन्तको लागि हामीलाई बनाउनु भएको, तर मानिसले पाप गरेको कारण, मानिसले परमेश्वरको आज्ञा नमानेको कारणले ऊ मृत्युमा पुगेको कुरा हामी थाहा पाउँदछौँ। त्यही कारणले आज तपाईँलाई म यही उत्साह गर्न चाहन्छु, येशू ख्रीष्टमा हामी प्रवेश गरौँ, येशू ख्रीष्टमा हामी विश्वास गरौँ अनि हामी अनन्तको लागि हामी बाँच्नेछौँ। मैले नोआको कहानीलाई बताइरहेको छु, जसरी नोआले बनाएको जहाजमा त्यो जतिको मान्छे र पशुहरूले त्यहाँ राखिएको थियो, ती व्यक्तिहरू सुरक्षित रहेका थिए। र आज हामी येशू ख्रीष्टमा हामी प्रवेश गऱ्यौँ भने हामी सबैजना बचाइनेछौँ। हुन्छ, धन्यवाद। जय मसीह।